आज हाम्रो आमाको 49औँ पुण्यतिथिको पूजा हो, यहाँनिर सुरु हुँदैछ। त्यो यस्तो खालको टेबल छ नि, ल्याउनु। सानो क्या सानो।
अहिले
पछि, मलाई लेखेर दियो कि। लास्टमा हो त्यो। ए, आइपुग्यो? बस, बस। तिमीलाई खाता चाहिन्छ? भरे चाहिन्छ। एउटा पानी। उतिर बस मिना। सिधै आउँदैछ गुम्बाको अगाडि आऊ।
नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। སངས་རྒྱས་ཀུན་གྱི་ཆོས་ཉིད་ཡེ་ཤེས་སུ། ཇི་བཞིན་ཡེ་ཤེས་རྣམ་རོལ་འཇམ་དཔལ་དབྱངས། ཐུབ་བསྟན་ཤིང་རྟ་མཁས་གྲུབ་དབང་པོ་ཆེ། པདྨ་མདོག་མངའ་གླིང་པར་གསོལ་བ་འདེབས། མཁས་གྲུབ་དབང་ཕྱུག་རྫོགས་ཆེན་རབ་འབྱམས་པའི། བྱིན་རླབས་ཡང་གསང་བསྟན་པའི་ལམ་སྲོལ་ཆེ། གཞན་ཕན་གོ་ཆ་རབ་བརྟན་རྒྱལ་བའི་སྲས། འགྱུར་མེད་ཆོས་ཀྱི་སེང་གེར་གསོལ་བ་འདེབས། त्रिकालका सम्पूर्ण बुद्धहरू र महान गुरुप्रति शिर नमन गर्दै माता रूपी सम्पूर्ण प्राणीहरूले विशुद्ध तथागत सर्वज्ञको अनुत्तर ज्ञान बोध गरी विमुक्ति प्राप्तिको लाभ होस् भन्ने सुविचारका साथ यस पवित्र धर्मस्थल बीसीसी गुम्बामा आज दिवंगत श्रद्धेय बजै जमुना गुरुङज्यूको 49औँ पुण्यतिथिमा उपस्थित हुनुभएका श्रद्धेय गुरुज्यूहरू र यसै गरी उहाँका पुत्रहरू र उहाँको बुहारीहरू लगायतका उहाँको सम्पूर्ण परिवार लगायतका इष्टमित्र र अन्य उपासक उपासिकाहरूप्रति सर्वप्रथम शुभाभियानी तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै आज यस पुण्यतिथिलाई चाहिँ पुण्यवान बनाउनुको निमित्त अथवा धर्मसहितको जुन कार्य बनाउनुको निमित्त चाहिँ यहाँ जति पनि उपस्थित हुनुभएको छ, हजुर तपाईँ हामीहरू सबैजनाले चाहिँ आफ्नो जुन आचरण र चित्त पनि एकदमै विशुद्ध हुनु एकदमै जरुरी हुन्छ। जबसम्म हाम्रो आचरण र चित्तहरू चाहिँ विशुद्ध र पवित्र हुँदैन, तब हामीले गरेका ती कार्यहरू पनि फाइदाजनक र फलदायी हुन सकिँदैन। त्यस कारणले गर्दाखेरि विशेष गरेर पितृकार्य अथवा तपाईँको चाहिँ मान्छे बितेको समयमा चाहिँ अन्य अरू समयभन्दा पनि सयौँ गुणा ज्यादा हामीले चाहिँ आत्मा विशुद्ध र पवित्र हुनु एकदमै जरुरी हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यस धर्मस्थलमा उपस्थित भइसकेपछि यो स्थान तपाईँको चाहिँ पवित्र र एकदमै विशुद्ध भएर मात्र हुँदैन, तपाईँ हामीहरू पनि एकदमै पवित्र र विशुद्ध बन्नु एकदमै जरुरी छ। जबसम्म मान्छे तपाईँको विशुद्ध र पवित्र हुँदैन तब हामीले गरेको त्यो कार्यहरू पनि पवित्र र धर्मसहितको हुनु जान्न। त्यसै कारणले गर्दाखेरि हाम्रो आफ्नो विचार तपाईँको चाहिँ र आफ्नो तपाईँको चरित्रलाई चाहिँ एकदमै पवित्र बनाउनुको निमित्त हामीले सदाचार र समुत्थानको जुन एउटा विचारको माध्यमबाट चाहिँ यो कार्य गर्नु एकदमै जरुरी छ। त्यसको निमित्त सर्वप्रथम हामीले कस्तो खालको भावना राख्नु पर्यो भन्दाखेरि सर्वप्रथम यो भाव सागरमा रहेका जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरू वास्तवमा कुनै कालखण्डमा तपाईँ हामीहरूको आमा बुबा नगरेको कोही पनि छैन। आमा बुबा गरेको समयमा पनि अहिलेको आमा बुबाले जसरी हामीलाई चाहिँ आफू नखाएर आफू नलाइकन आफ्नो छोराको निमित्त भनेर चाहिँ जुन करुणा र ममता मायाको माध्यमबाट चाहिँ पालन पोषण गरेर चाहिँ हुर्काउँछ, त्यसरी नै ती समयमा ती आमा बुबाहरूले पनि त्यसरी नै हामीलाई हुर्काएको हुन्छ। त्यस कारणले ती आमा बुबाहरूले सुख चाहे तापनि सुखको हेतु कुशल कर्म अथवा पुण्य सञ्चय गर्न नजानु र दुःख नचाहे तापनि दुःखको जुन हेतु अकुशल कर्म र पाप कर्मलाई चाहिँ परित्याग गर्नु नजानेको कारणले गर्दाखेरि र आफूले चाहेको इच्छा र जुन कर्म विपरीत हुनुको कारणले गर्दाखेरि दुःख हुनुभएको। विशेष गरेर हाम्रो इच्छा के हुन्छ त भन्दाखेरि मलाई सुख पाए हुन्थ्यो, मलाई तपाईँको दुःख नपाए हुन्थ्यो भन्ने खालको सोच विचार भए तापनि हामीले त्यसराको जुन एउटा कर्म चाहिँ गर्नु सकेको हुन्न। त्यही कर्म गर्नु नसकेको कारणले गर्दाखेरि नै हामीले चाहिँ दुःख प्राप्ति गर्नु पुग्ने मूल कारण त्यो हो। शान्तिदेवले बोधिचर्या अवतारमा के भन्नुभएको छ भन्दाखेरि धुवाँ दोर्दे समय धुवाँ ङिला ङब्रसिन देवा देक्याङ तिमुगे राङ्गे देवा ठाद्र चोम भनेर भन्नुभएको छ। अब दुःखलाई परित्याग गर्नु सोच र इच्छा भए तापनि त्यो दुःखप्रति नै मन लागि परेको कारणले गर्दाखेरि अथवा तपाईँको चाहिँ बाह्य जुन वस्तु छ त्यसप्रति आफ्नो मन असक्त भएको र यो संसारिक जुन कुराहरूमा मन असक्त भएको कारणले गर्दाखेरि नै र त्यसपछि नै लागेर त्यसपछि बढी मनले त्यसै कुराहरूलाई चाहिँ ग्रहण गर्नु कारणले गर्दाखेरि त्यसैपछि लागेको कारणले गर्दाखेरि दुःख प्राप्ति भएको हो। र आफूले सुख चाहे तापनि र आफ्नो अज्ञानता कर्मको कारणले गर्दाखेरि र आफ्नै तपाईँको सुखलाई चाहिँ शत्रु चाहिँ नाश गरिरहेको हुन्छ। किनभने हामी साधारण व्यक्ति भनेको चाहिँ त्यो सोच विचारले भरिपूर्ण हुन्छ। सुख पाउनेको मूल कारण भनेको नै पुण्य र कुशल कर्मको माध्यमबाट पाउँछ भने त्यही कुशल कर्म र पुण्य कर्म सञ्चय गर्नुको निमित्त चाहिँ हामी धेरै तपाईँको चाहिँ भागिरहेको हुन्छन्, त्यसको नजिक पर्नु खोज्दैन। जस्तो कि तपाईँको गुम्बामा आउने जस्ता होइन, हामीले धुपबत्ती गर्ने जस्ता, लोक वन्दना गर्ने जस्ता अथवा धर्म अभ्यास गर्ने जस्ता कुराहरूलाई चाहिँ हामीले परित्याग गरिरहेको हुन्छ। त्यसप्रति हाम्रो मन असक्त पनि हुँदैन, त्यसपछि हाम्रो मन लाग्नु पनि सकिँदैन। किनभने यो हाम्रो अज्ञानताको कारणले गर्दाखेरि हुनु पुगेको होइन। तपाईँको चाहिँ पाप कर्म सञ्चय गर्ने अथवा तपाईँको चाहिँ मन बरालिने होइन, मनलाई चाहिँ तपाईँको मनलाई चाहिँ बेचौदित बनाउने जुन कुराहरूप्रति चाहिँ एकैछिनमा मन तपाईँको चाहिँ असक्त भएर त्यसपछि दौडिन पुगिन्छ। हो, त्यसै कारणले गर्दाखेरि दुःख पाएको। सुख नपाउने मूल कारण भनेको नै जुन सुखको जुन हेतु छ, सुखको जुन एउटा कार्यहरू छ त्यसपछि असक्त नभएर त्यसपछि तपाईँको चाहिँ मन नलागेको कारणले गर्दाखेरि नै आफ्नै सुख चाहिँ के हुन्छ, शत्रु चाहिँ शत्रुले हाम्रो छेउमै पर्नु दिँदैन। उसलाई जति सक्दो तपाईँको चाहिँ टाढा होस्, उसलाई चाहिँ जति सक्दो टाढा राख्नु खोज्छ र ऊ नजिक पऱ्यो भने पनि मन खिन्न हुने होइन। तपाईँको चाहिँ यो मान्छे त यहाँ नआए हुन्थ्यो, आज मेरो दिन बग्रिने भयो भन्ने खालको कुराले त्यस्तो खालको सोच विचार हाम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नै सुख चाहिँ आफ्नो शत्रु चाहिँ आफ्नो नजिक पर्नु नदिएर चाहिँ नाश गरिरहेको हुन्छ। त्यसै कारणले हामीले दुःख प्राप्ति भएको हो। त्यस आमा रूपी प्राणीहरूले पनि सुख चाहने चाहत भए तापनि जुन कर्म चाहिँ त्यो विपरीत गर्नु पुगेको कारणले गर्दाखेरि त्यो सुख पाउन नसकेर भौतरिरहेका ती सम्पूर्ण आमा बुबाहरू जसरी तपाईँको अन्धो व्यक्ति ठुलो मैदान माझमा चाहिँ भौतरेर आफ्नो घरमा पुग्नु नसकेको चाहिँ, आफ्नो गन्तव्यमा पुग्नु नसकेको चाहिँ ती आमा रूपी सर्व प्राणीहरू पनि यो संसारको बन्धनमा चाहिँ भड्किएर आफ्नो तपाईँको चाहिँ मुक्तिको मार्गलाई चाहिँ आफ्नु नसकेर चाहिँ त्यसरी चाहिँ दुःखमा फसिरहेको हुन्छ। त्यो दुःखले युक्त भएको ती सम्पूर्ण आमा रूपी प्राणीहरूको उद्धारको निमित्त अहिले म तपाईँको चाहिँ मानव चोलो जुन रत्न सरहको मानव चोलो छान र सम्पदाले युक्त भएको मानव चोलो प्राप्ति भएको समयमा यो देहलाई चाहिँ व्यर्थै खेर नफालिकन यो समयमा आफूले तपाईँको सोचबुझ भएको सम्पूर्ण इन्द्रियले चाहिँ विशुद्ध र तपाईँको चाहिँ सम्पन्न भएको समयमा नै होस विचार राम्रो पुर्याएर हामीले धर्मको अभ्यास राम्रोसँग गर्नु सक्यो भने अथवा सत्कर्म गर्नु सक्यो भने चाहिँ हामीले यो जीवन पाएको सरह पनि हुन्छ र यो जीवनको सदुपयोग पनि हुन्छ र हाम्रो जीवन सार्थक पनि यसैको माध्यमबाट हुन पुगिन्छ र त्यसैको माध्यमबाट सर्व प्राणीहरूको उद्धार गर्नु पनि सकिन्छ। नत्र हो भने हाम्रो यही शरीरको कारण गर्दाखेरि फेरि दुर्गति प्राप्ति हुने जुन एउटा कारण पनि हाम्रो शरीर नै बन्नु पुगिन्छ। न कि यो शरीर पूर्वजुनीमा असङ्ख्य पुण्य सञ्चय गरेद्वारा प्राप्ति भएको जुन शरीरलाई चाहिँ व्यर्थै खेर नफालेर चाहिँ सद्धर्मको अभ्यास राम्रोसँग गरेर मुक्तिको जहाजको रूपमा चाहिँ प्रयोग गर्नु सक्यो भने पक्कै पनि जीवन सार्थक हुन्छ र जीवन तपाईँको चाहिँ पाएको जुन पाए सरह पनि त्यो फल फाइदाहरू चाहिँ आफूले प्राप्ति गर्नु सकिन्छ। त्यसै कारणले हजुरहरूले पनि त्यस्तो खालको भावना समेट्नु एकदमै जरुरी हुन्छ। त्यस कारणले हाम्रो यो जीवन नै तपाईँको कुशल र अकुशलको कर्मको कर्ता पनि हाम्रो यो जीवन नै यो शरीर नै हुनुको कारण गर्दाखेरि शरीरलाई चाहिँ सकेसम्म कुशल कर्मको सञ्चय गर्ने पछाडि लगाएर चाहिँ सद्धर्मको अभ्यास राम्रोसँग गराएर उसलाई चाहिँ तपाईँको जुन मुक्तिको कारण बनाउनु एकदमै जरुरी हुन्छ। जबसम्म हामीले त्यो मुक्तिको कारण बनाउन सकिँदैन तबसम्म हामी यो संसारको बन्धनद्वारा मुक्त हुनु पनि कठिनाइ हुन्छ। त्यस कारणले त्यो सरहको जुन एउटा सोच विचार राख्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यसै कारणले यो सोच विचार चाहिँ जुनै कार्य गर्दाखेरि पनि तपाईँको कुशल कर्म ठुलो सानो जे जस्तो गरे तापनि यी सोच विचारले चाहिँ अनिवार्य रूपमा समेट्नु नै पर्छ। यो समेट्न सकेन भने हाम्रो कार्य पनि पवित्र हुँदैन। कार्य पवित्र नभएपछि के हुन्छ, हामीले जसको निमित्त गर्नु खोजेको उहाँलाई पनि फल अथवा त्यो फाइदाहरू चाहिँ प्राप्ति गर्नु सकिँदैन। त्यस कारणले तपाईँ हामीले गर्ने समयमा पनि विशेष गरेर चाहिँ त्यो सम्पूर्ण कुशल कर्म पनि त्यो विशुद्ध भावना र उत्तम जुन उपायले समेटेर गर्नु एकदमै जरुरी छ। त्यो उत्तम उपाय र त्यो उत्तम तपाईँको चाहिँ सोच विचार चाहिँ कसो हुनुपर्छ त भन्दाखेरि सर्वप्रथम भगवान् त्रिरत्नप्रति श्रद्धा भक्ति चाहिँ हुनैपर्छ होइन। उहाँप्रति तपाईँको चाहिँ जुन शरणगमनको भावना उत्पन्न गर्नु सक्यो भने मात्र हाम्रो के हुन्छ, यो धर्मको जग पनि बसिन्छ र मुक्तिको द्वार पनि त्यसैको माध्यमबाट खुलिन्छ। त्यस कारणले गर्दाखेरि मुक्ति प्राप्ति गराउनको निमित्त चाहिँ अनिवार्य रूपमा भगवान् त्रिरत्नप्रति चाहिँ शरणको सोच विचार अथवा त्यो भावना अनिवार्य रूपमा उत्पन्न गर्नु नै पर्छ। जबसम्म हामीले त्यो शरण गमनको भावना उत्पन्न गर्न सकिँदैन तबसम्म हामी बौद्ध धर्म अभ्यासकर्ता पनि हुन सकिँदैन र बौद्ध धर्म अभ्यासकर्ता नभएपछि बुद्ध ज्ञान प्राप्ति गर्नु भनेको चाहिँ तपाईँको जुन एउटा सपनाको फललाई चाहिँ आश गर्नु सरह नै हो। त्यस कारणले त्यो भावना अनिवार्य रूपमा समेट्नुपर्छ। त्यतिखेर पनि विशेष गरेर जबसम्म यो संसारको बन्धनद्वारा मुक्त हुँदैन तबसम्म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु र सङ्घको शरणमा जान्छु भन्ने खालको त्रिरत्न शरण को भावना उत्पन्न गरिसकेपछि त्यसपछि केवल उहाँ बजै तपाईँको जमुना गुरुङज्यू मात्र नभएर उहाँ लगायतका जति पनि बित्नु भएको छ सम्पूर्ण प्राणीहरूको उद्धारको निमित्त र जीवित अवस्थामा रहेका यो संसारको जति पनि प्राणीहरू छन् उहाँहरूको उद्धारको निमित्त पनि बन्नु पुगोस् भन्ने खालको सोच विचार पनि हुनु जरुरी छ। त्यो भनेको चाहिँ बोधिचित्तको भावना अथवा चित्तोत्पाद पनि भनिन्छ। त्यसलाई चाहिँ परोपकारीको सोच पनि भनिन्छ। त्यस कारणले निस्वार्थ भावनाद्वारा आफ्नो चित्तमा हृदयमा चाहिँ बोधिचित्तको भावना उत्पन्न गर्नु एकदमै जरुरी हुन्छ। अब यो दुईवटा भावनाले समेट्न सक्यो भने मात्र हामीले गरेका ती शरीर वचन मनको कर्म पनि एकदमै विशुद्ध र पवित्र हुनु पुगिन्छ। त्यसको माध्यमबाट गरेको पुण्य प्रतिफल पनि एकदमै तपाईँको चाहिँ विशाल र एकदमै असीम मात्रामा प्राप्ति गर्न सकिन्छ। त्योद्वारा गरेको फल भनेको चाहिँ कल्पवृक्षको फल सरह हुन्छ। कल्पवृक्ष भनेको चाहिँ कहिले पनि नसक्ने, जो व्यक्तिले जे चाहिन्छ त्यही फल चाहिँ प्राप्ति गराउन सक्ने क्षमता चाहिँ कल्पवृक्षलाई हुन्छ भने चाहिँ तपाईँ हामीले गरेको त्यो पुण्य पनि कल्पवृक्षको फल सरह नै होस् भन्ने खालको भावना समेट्नुको लागि चाहिँ शरणगमन र चित्तोत्पादको भावना एकदमै हुनु जरुरी छ। अब त्यो दुईवटा सोच विचारले नसमेटेको कुशल कर्म भनेको क्षणिकको जुन एउटा फाइदा मात्र प्राप्ति गर्ने जुन एउटा फल हुन्छ, जसो कि तपाईँको चाहिँ केराको फल बोटले चाहिँ एकचोटि मात्र फल दिन सकिन्छ, त्यसले दोबारा दुईचोटि उसले फल दिन सकिन्छ भने दुईचोटि फल दिन सक्ने उसको क्षमता हुन्न।
जराबाट काटेर फालेपछि मात्र पछि फेरि ऊ जराबाट उम्रिन्छ, त्यसपछि मात्र दोस्रो फल दिन सकिन्छ। त्यही बोटले दुईचोटि फल दिन सकिन्छ भने सकिँदैन। त्यस कारणले हामीले शरीर वचन मनद्वारा चाहिँ गरेको जुन शरणगमन र बोधिचित्तको भावना नसमेटिएको जुन कुशल कर्म छ, त्यो कुशल कर्म भनेको केवल देवलोकको जुन एउटा देह प्राप्ति गराउने जुन फल मात्रै प्राप्ति हुन्छ। देवलोकमा जन्म हुनु पनि हामीले बुद्ध ज्ञान बोध गर्नुको निमित्त चाहिँ अझ तपाईँको चाहिँ टाढा हुनु हो, हैन। देवलोकमा जन्मिनु भनेको तपाईँको चाहिँ केही छिन मात्र उहाँ देवलोकमा बसेर चाहिँ उसको जुन आनन्द छ, त्यो सुख छ, त्यो सुख प्राप्ति मात्र हुन्छ भने जब उसको पुण्य सकिन्छ, पुण्य सकेपछि फेरि ऊ तपाईँको चाहिँ अन्य अरू लोकमा चाहिँ पतन हुने हुन्छ। त्यस कारणले गर्दाखेरि हजारौँ वर्षसम्म चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जीवन फेरि नाश भएर जान्छ। बुद्ध ज्ञान प्राप्ति गराउनुको निमित्त एकदमै टाढा भएर जान्छ। त्यस कारणले गर्दाखेरि देवलोक प्राप्ति गर्नु पनि तपाईँको चाहिँ खासै फलदायक चाहिँ होइन। त्यस कारणले गर्दाखेरि देवलोक प्राप्ति गर्नुभन्दा पनि यो संसारको बन्धनद्वारा मुक्त भएर चाहिँ अलौकिक जुन एउटा ज्ञान प्राप्ति गरेर आफ्नै इच्छा स्वरूपको माध्यमबाट चाहिँ यो संसारमा जन्मेर फेरि अन्य अरू प्राणीहरूको हित कल्याण गर्नुको निमित्त जुन एउटा पुण्य सञ्चय गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यो पुण्य सञ्चय भनेको चाहिँ बोधिचित्तको भावना र जुन त्रिरत्न शरण गमनको जुन एउटा सोच विचार उत्पन्न गर्नाले मात्र हुनाले त्यस्तो खालको भावनाको माध्यमबाट सर्वप्रथम आफूलाई चाहिँ तयारी बनाउनु एकदमै जरुरी हुन्छ। त्यसलाई चाहिँ जुन प्रयोग, जुन परिपक्वताको सोच विचार भन्छ, पूजा नगर्नुभन्दा अथवा साधना नगर्नुभन्दा अगावै चाहिँ यो सोच विचारले युक्त हुनु एकदमै जरुरी हुन्छ। यो सोच विचारले युक्त भइसकेपछि दोस्रो बल्ल हामीले चाहिँ मौलिक जुन एउटा साधनामा प्रवेश गर्छौँ। त्यो मौलिक साधना गर्दाखेरि पनि त्यही सोचलाई चाहिँ कन्टिन्युटी दिएर चाहिँ जुन साधना, जुन भगवानको साधना गर्नुहुन्छ अथवा जुन इष्टदेवको साधना गर्नुहुन्छ, त्यो इष्टदेवको साधनाको माध्यमबाट हाम्रो सोच विचार पनि कस्तो हुनुपर्छ भन्दाखेरि अनअलम्बनको जुन एउटा सोच विचारले युक्त हुनु पर्यो। अनअलम्बन सोच विचारले चाहिँ एकदमै परिपक्वताको माध्यमबाट गर्नु एकदमै जरुरी हुन्छ। त्यो भनेको चाहिँ शून्यताको भावना प्रकट गरेर, यदि त्यो जुन एउटा अनअलम्बनको भावना र शून्यताको भावना प्रकट गराएर गर्नु सक्यो भने हामीले गरेका त्यो कुशल कर्म अथवा त्यो धर्म अभ्यास चाहिँ कुनै बाधा अडचनले चाहिँ नाश गर्नु सकिँदैन। त्यसै कारणले गर्दाखेरि अनअलम्बनको भावना हुनु एकदमै जरुरी हुन्छ। त्यसको पछि बल्ल अन्तमा तपाईँको चाहिँ पुण्य परिणाम नगर्ने, होइन, पुण्य कर्महरू चाहिँ अझ वृद्धि भएर धेरैभन्दा धेरै फैलिनेको जुन एउटा भावनालाई चाहिँ पुण्य परिणाम पनि भनिन्छ। पुण्य परिणाममा चाहिँ अन्तमा हुन्छ। यो तीनवटा कुराले चाहिँ अनिवार्य रूपमा समेट्नै परिन्छ। जबसम्म हामीले यो तीनवटा परिपक्वताको सोच विचार र विशुद्ध भावनाको जुन माध्यमबाट हामीले गर्नु सकिँदैन, हाम्रो कार्य केवल तपाईँको चाहिँ सीमित अवधिको लागि मात्र हुन्छ र सीमित फलको लागि मात्र हुन्छ। त्यस कारणले कुशल कर्म ठुलो हुनु नहुनु भनेको चाहिँ हामी मान्छे धेरै हुनु अथवा हामीले चाहिँ सामग्री जुन एउटा अर्पण धेरै मात्रामा गर्नुमा भन्नु हुन्छ भनेको हुन्न। त्यसको लागि चाहिँ विशेष गरेर सम्भाग्यता गेजेटले गेदिक सुङ्गिन्छे जिङ जेमिन्डो भनेर चाहिँ महासिद्ध पुरुषहरूले पनि भन्नुभएको छ। कुशल कर्म हुनु नहुनु अथवा पुण्य हुनु नहुनु भनेको चाहिँ हाम्रो चित्तको स्वभाव विशुद्ध र एकदमै पवित्र हुनु नहुनुमा भर पर्ने कुरा हुन्छ, न कि तपाईँ हामीले चढाएको एकदमै सामग्री चाहिँ धेरै हुनाले पुण्य धेरै हुने होइन। जबसम्म हाम्रो मन एकदमै परिपक्व र विशुद्ध हुँदैन तबसम्म हामीले यो घरभरि तपाईँको चाहिँ जुन हिरा मोती सुन चाँदीले पुरेर पूजा अर्पण गरे तापनि त्यो पूजा अर्पण गरेको प्रतिफल भनेको केवल अघि भनेको चाहिँ देवलोक प्राप्तिको निमित्त मात्र बन्न सकिन्छ है। विशुद्ध जुन ज्ञान बोध गराउने जुन फल चाहिँ प्राप्ति हुन्छ भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सोच विचार चाहिँ अनिवार्य रूपमा परिपक्व र यी तपाईँको चाहिँ तीनवटा सोच विचारले युक्त हुनु एकदमै जरुरी हुन्छ। त्यसै कारणले हजुरहरूले पनि त्यो भावना गर्नुहुन्छ भनेर चाहिँ पक्कै पनि विश्वास लिएको छु र अन्य अरूहरूभन्दा पनि हजुरहरू एकदमै तपाईँको चाहिँ एडभान्स पनि हुनुहुन्छ, त्यसमा कुनै दोमत छैन। त्यस कारणले गर्दाखेरि आफू मान्छे एडभान्स भएर मात्र हुँदैन, मान्छेको सोच विचार चाहिँ एडभान्स हुनुपर्छ, एकदमै जरुरी छ होइन। मान्छे म बौद्ध धर्म गर्ने हो भनेर मात्र मान्छे बौद्ध धर्म मान्ने मात्र भएर हुँदैन, मान्छेको सोच विचार चाहिँ बौद्ध धर्मसँग चाहिँ मिले भने मात्र त्यो बौद्ध धर्मको फल चाहिँ प्राप्ति गर्ने हो है। त्यस कारणले गर्दा म तपाईँको चाहिँ महायान धर्म अभ्यास गर्छु भनेर मात्रै हुँदैन। धर्म अभ्यास हुनु नहुनु भनेको चाहिँ चित्तको जुन एउटा स्वभावमा चाहिँ त्यो धार्मिक कार्यहरू समेट्नु नसमेट्नु होइन, धार्मिक सोच विचार समेट्नु नसमेट्नुमा भर पर्नुहुन्छ। यदि तपाईँको सोच विचार एकदमै महान हुनुहुन्छ भने तपाईँ आफसे अब तपाईँको चाहिँ महायान धर्म अभ्यास गर्ने चाहिँ त्यतिकै भइहाल्छ। त्यस कारणले गर्दाखेरि मान्छे महायान भएर मात्र हुँदैन, मान्छेको सोच विचार चाहिँ महायान हुनु एकदमै जरुरी छ। त्यस कारणले हजुरहरूले पनि त्यो भावना गरेर बस्दिनु हुन अनुरोध गरेँ। अब यसको लागि चाहिँ विशेष गरेर आजको पूजा चाहिँ खोर्वा धोन्डुप थुक्जे शम्भु खोर्वा धोन्डुप पनि भनिन्छ। विशेष गरेर चाहिँ महाकारुण्यमय आर्य अवलोकितेश्वरको भावधारक हैन अनुष्ठान साधना विधिद्वारा चाहिँ आज बजेको जुन एउटा अन्तिमको कार्य चाहिँ हुन जान्छ। र यसको अर्थ के हो त भन्दाखेरि यो संसारलाई चाहिँ शून्यकार बनाउने अथवा यो संसार शून्यकार कसरी बनाउने त भन्दाखेरि मान्छे नहुनु, खाली हुनुलाई शून्यता भनिन्छ भन्दाखेरि भनिँदैन। शून्यता शून्य भनेको चाहिँ विशेष गरेर चाहिँ यो भवसागरको जति पनि दुःख छ, विशेष गरेर चाहिँ जन्मको दुःख, मृत्युको दुःख, त्यसै कारणले गर्दाखेरि बुढो हुनुको दुःख छ, रोगी हुनुको दुःख छ, हैन, आफूले चाहेको इच्छा पुरा नहुनुको दुःख, पुरा भए तापनि त्यसलाई सही तरिकाले चाहिँ सम्हाल्नु नसक्नुको दुःख, असङ्ख्य दुःखहरू छन्। त्यो दुःख केवल हामी मानव जातको लागि मात्र हो भन्दाखेरि त्यो पनि होइन, माथि देवलोकदेखि लिएर नरलोकसम्म छ लोक सम्पूर्ण प्राणीहरू यो भवसागरमा जति पनि जन्म हुन्छ त्यो सम्पूर्ण प्राणीहरूले चाहिँ यो फेस गर्नुपर्छ र उहाँहरूले पनि यो दुःख चाहिँ भोग्नु नै पर्छ। त्यस कारणले गर्दाखेरि यस खालको दुःखलाई चाहिँ शून्यकार बनाउने, यो दुःखलाई चाहिँ जरैबाट जुन हटाउनेको जुन एउटा विधिलाई चाहिँ भावधारक है, आर्य अवलोकितेश्वरको भावधारक साधना भन्ने भनिन्छ। यो साधना चाहिँ विशेष गरेर गुरु पद्मसम्भवले छैटौँ शताब्दीको समयमा चाहिँ बताउनु भएको। विशेष गरेर गुरु पद्मसम्भव भारतबाट चाहिँ नेपाल प्रस्थान गर्दाखेरि माथि हलेसी गुफामा चाहिँ उहाँले 3 महिनासम्म जुन अमितायुष बुद्धको ध्यान साधना गरेर चाहिँ अमृत देह प्राप्ति गरिसकेपछि त्यसपछि उहाँ टिबेटमा पाल्नुहुन्छ। टिबेटमा पालिसकेपछि त्यहाँको जुन एउटा दुष्ट प्राणीहरूलाई उद्धार गर्नुको निमित्त उहाँले यो भावधाराको जुन अनुष्ठान विधि चाहिँ बताउनु भएको छ। यो पनि विशेष गरेर उहाँले आफ्नो तपाईँको चाहिँ इष्टदेवप्रति नमन गरेर सम्पूर्ण प्राणीहरू यो संसारको बन्धनद्वारा मुक्त गर्नुको निमित्त चाहिँ यो साधना पनि ती कालका बुद्धहरूको सार समेटिएका एकमात्र उत्तम शरणनायक जुन आर्य अवलोकितेश्वरको जुन भावधाराको विधि चाहिँ सम्पूर्ण सूत्रतन्त्रको सार समेटेको म पद्मसम्भवले चाहिँ बताउँछु भनेर चाहिँ उहाँले त्यसरी चाहिँ बताउनु भएको जुन एउटा विधि हो। त्यो विधि त्यो समयमा बताए तापनि त्यो समयमा त्यो साधना गर्ने जुन एउटा व्यक्तिहरू अथवा आफ्नो भाग्य र कल्प जुन एउटा एकदमै तपाईँको चाहिँ सानो मात्र भएको कारण गर्दाखेरि अथवा भाग्य राम्रो नभएको कारण, पुण्य राम्रो नभएको कारण गर्दाखेरि त्यो समयमा त्यो साधना गर्ने व्यक्तिहरू खासै नभएको कारण गर्दा उहाँले फेरि निधिमा चाहिँ लुकाइदिनु भयो र त्यसपछि उहाँकै अवतारी मानव देहमा चाहिँ जन्म हुनुभएका छोक्युर देशेन लिङ्बा भन्ने महाविद्वान गुरु पद्मसम्भवकै स्वरूप उहाँले चाहिँ फेरि निधि ग्रहण गरेर चाहिँ अहिले तपाईँ हामीहरूको माझमा चाहिँ साक्षात रूपमा जुन एउटा साधना गर्नु सक्ने एकदमै सरल, एकदमै सजिलो तरिकाले साधना गर्नु सक्ने जुन एउटा अनुष्ठान विधि चाहिँ उहाँले निधि ग्रहण गरेर चाहिँ हामी अगाडि चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस कारणले तपाईँ हामीहरू पनि पुण्यको हिसाबमा चाहिँ एकदमै तपाईँको चाहिँ पुण्यवान भए तापनि त्यो पुण्यलाई चाहिँ फेरि निखार्नुको निमित्त चाहिँ आफ्नो शरीर, वचन, मनद्वारा चाहिँ कर्म गर्नु एकदमै जरुरी छ। बिना कर्म फल प्राप्ति हुँदैन। त्यस कारणले हामीले पनि अहिले यो साधनाहरूलाई पनि विशेष रूप दिएर चाहिँ हामीले गर्नु सकेको छैन। त्यो गर्नु नसक्नु भनेको हामीले त्यो साधनासँग दर्शन पाउनु कल्प भए तापनि त्यो साधनाद्वारा आफ्नो चित्तलाई चाहिँ दर्शाउनुको जुन एउटा कल्पना भएको कारणले गर्दा हामीले त्यो साधना गर्न सक्ने जुन अवस्था पनि भएको छैन। त्यस कारणले गर्दाखेरि आफ्नो चित्तलाई जगाएर यो साधनाहरूलाई चाहिँ सही तरिकाले साधना गर्न सक्यो भने पक्कै पनि हामी पनि अन्तको समयमा चाहिँ पक्कै पनि आफ्नो जुन एउटा अज्ञानतालाई चाहिँ हटाएर बुद्ध ज्ञान बोध गर्न सक्ने फल पनि यसैको माध्यमबाट चाहिँ प्राप्ति हुन सकिन्छ। अब त्यस कारणले गर्दाखेरि हुनु त आफ्नो मान्छे त्यसो भएपछि दुःख नलाग्ने कसैलाई पनि हुन्न, तैपनि हामी दुःख गरेर हामी तपाईँको चाहिँ रोएर कराएर केही फल फाइदा हुन्छ भन्दाखेरि केही फाइदा हुँदैन। किनभने यो जीवन अनित्य छ हैन, तपाईँको चाहिँ जन्मको अन्त अनिवार्य रूपमा मृत्यु हुनै नै पर्छ र मिलनको अन्त बिछोड हुन्छ है। तपाईँ हामीहरू अघि बिहान कहाँ छ कहाँ छ कोही कसैलाई ज्ञातै छैन है, को कता छ, को कुन ठाउँमा बसिरहेको छ, को के गरिरहेछ भन्दै हामीले त्यो अवस्थाको केही ज्ञान छैन। र तापनि अहिले यो विशेष गरेर चाहिँ बजै जमुना गुरुङज्यूको जुन एउटा कारणले गर्दाखेरि हामी फेरि यो धर्मस्थलमा जोड्नु पुगेको छौँ र सबैजना यहाँ भेला हुनु पुगेको छ। त्यो भेला हुनु पनि हाम्रो एकदमै सौभाग्यको कुरा हो र हामीले फेरि पुण्य सञ्चय गरेर आफ्नो कर्म शुद्धि गर्नु पनि एकदमै ठुलो अवसर प्राप्ति भएको छ। त्यो कर्म शुद्धि गर्ने अवसरलाई पनि गुमाउनु हुँदैन, त्यसलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ पुण्य सञ्चय गर्नु एकदमै जरुरी हुन्छ। बल्ल उहाँ बजैलाई पनि फाइदा हुन्छ। त्यस कारण हामीले बजैलाई धन्यवाद स्वरूप पनि हामीले एकदमै कर्म राम्रो गर्नु पनि एकदमै जरुरी हुन्छ। त्यस कारणले मिलनको अन्त पनि अनिवार्य रूपमा बिछोड हुनु नै पर्छ। बिना तपाईँको चाहिँ बिछोड यो कार्य सम्पन्न पनि हुन्न। त्यसपछि हामी जसरी नै आफ्नो ठाउँमा फर्किनै पर्छ। त्यो कोही कसैले रोकेर रोक्नु सक्ने, कोही कसैले छेकेर छेक्नु सक्ने हुन्छ भनेर हुन्न। त्यस कारणले मिलनको अन्त बिछोड अनिवार्य रूपमा हुन्छ, उतानको अन्त पतानै हुन्छ भने हामीले जीवनभर दुःख गरेर सङ्घर्ष गरेर कमाएका धन सम्पत्तिहरू पनि अन्तमा नाश भइरहेछ। यो जीवनको यथार्थ हो। यो तपाईँको चाहिँ यो संसारको परम सत्य पनि यो नै हो। यो सत्यद्वारा कोही कसै नकार्न सकिन्छ, कोही कसै यसलाई चाहिँ हटाउन सकिन्छ भने हटाउन सकिँदैन, किनभने महाशान्त पुरुषहरूले पनि हटाउन सकेको छैन, उहाँहरूले पनि फेस गर्नु परिरहेको छन्। तपाईँ हामीहरू त उहाँहरूको निमित्त चाहिँ तपाईँको चाहिँ तुच्छ मात्र हो, केवल तपाईँको चाहिँ यो भुसुनो जति पनि होइन। त्यस कारणले गर्दाखेरि हामीहरू पनि अनिवार्य रूपमा यो संसारलाई चाहिँ परित्याग गर्नु नै पर्छ। त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै तयार बस्न सक्यौँ भने पक्कै पनि भोलिको समयमा हामी जुन एउटा पश्चाताप बिना जान सक्ने चाहिँ अहिलेको यो कुशल कर्महरूको माध्यमबाट हुनाले चाहिँ त्यो कुशल कर्म बाहेक अन्य कुनै कर्मले फाइदा गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जीवन अनित्य छ। यो अनित्य भए तापनि पानी सुकेर गएको जस्तै तपाईँको चाहिँ आगो निभेर गएको जस्तै हो त भन्दा त्यसरी पनि होइन। हामीले जीवनभरि गरेका कुशल र अकुशल कर्म चाहिँ आफ्नो छायासरी चाहिँ आफूलाई पछ्याइरहेको हुन्छ। त्यो छाया चाहिँ कुशल कर्मको छाया बन्नु दिनु एकदमै जरुरी हुन्छ होइन। तपाईँको चाहिँ कुशल कर्मको छायाले चाहिँ आफूलाई चाहिँ फाइदा पुऱ्याउँछ भने अकुशल कर्मको छायाले चाहिँ दुर्गति नरक लोकमा लिने जुन कारण बन्नु पुगिन्छ। त्यस कारणले गर्दाखेरि भगवान् बुद्धले पनि के भन्नुभएको छ त भन्दाखेरि तोक्पा नामका वेथो ज्ञान ले ग्युन्डे पाक्ठा ज्ञान छे भन्छ होइन। तपाईँको चाहिँ विशेष गरेर चाहिँ आफ्नो ज्ञान गुणको कुरा आकाश समान भए तापनि है, तपाईँको चाहिँ एकदमै विद्वान भए तापनि कर्मफल भनेको चाहिँ तपाईँको चाहिँ पिठोको धुलोभन्दा पनि एकदमै अस्थूल हुन्छ नि, एकदमै तपाईँको चाहिँ सूक्ष्म, एकदमै सानो हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि कर्मफल चाहिँ अनिवार्य रूपमा भोग्नु नै पर्छ। कोही कसैले त्यो कर्मफललाई चाहिँ नकार्न सकेन। त्यस कारणले गर्दा जीवनको अन्त मृत्यु चाहिँ अनिवार्य रूपमा हुन्छ भन्ने कुरा हो। मृत्यु भए तापनि आफ्नो कर्मलाई चाहिँ अनिवार्य रूपमा पछाएरै छोड्छ, छोड्दैन। भगवान् बुद्ध भन्ने व्यक्तिहरू पनि तपाईँको चाहिँ कर्मको भागीदार हुन्छ भने हामी जस्तो व्यक्तिलाई चाहिँ त्यो कर्म भोग्नुपर्छ भने तपाईँको चाहिँ सपनामा के भन्छ एकदमै 100% तपाईँको चाहिँ सही छ। त्यो भगवान् बुद्धले भिक्षाटन गरिरहेको समयमा उहाँको खुट्टामा चाहिँ काँडा घोचेर तपाईँको चाहिँ रगत निस्केको जुन एउटा जुन कहानीहरू भन्छ, त्यसको अर्थ के हो त भन्दा वास्तवमा भगवान् बुद्धले ज्ञान प्राप्ति गरिसकेको व्यक्तिलाई चाहिँ एउटा सानो काँडाले असर गर्न सक्ने क्षमता हुन्छ त भन्दा हुँदैन। र नभए तापनि उहाँको पूर्वजन्मको एउटा कर्मको कारणले गर्दाखेरि त्यो हुनु पुगेको हो भनेर पनि भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि अर्को जुन आर्य नागार्जुन पनि एउटा तपाईँको चाहिँ कुशाको जुन घाँसको कारणले गर्दाखेरि उहाँको घाँटी छिनेर चाहिँ आफ्नो जुन एउटा ज्यान गुमाउनु पुगेको त्यो कथनहरू पनि छ। त्यो पनि के हो, आफ्नो पूर्वजन्मको कर्मको कारणले गर्दाखेरि हो। वास्तवमा उहाँ तपाईँको चाहिँ एउटा घाँसले उहाँको ज्यान लिनु सक्ने हो त भन्दा होइन। उहाँ तपाईँको चाहिँ अमृतदेव प्राप्ति भइसकेको, बुद्धको ज्ञान प्राप्ति भइसकेको व्यक्ति भए तापनि आफूले पूर्वजुनीमा त्यो घाँस काटेको जुन एउटा समयमा त्यो सानो भुसुनोहरू मारेको जुन एउटा पापको प्रतिफलको कारणले गर्दाखेरि त्यो समयमा चाहिँ उहाँको तपाईँको चाहिँ घाँटी चाहिँ त्यो कुसाको घाँसले छिनेको हो भनेर पनि भन्नुभएको छ। त्यो विशेष गरेर जति तरवार हान्दा पनि केही हुँदैन, तर एउटा कुसाको कारणले गर्दाखेरि उहाँको घाँटी छिन्नु पुगिन्छ। त्यो पनि आफ्नो पूर्वजन्मको कर्मको कारणले गर्दाखेरि भएको हुनाले चाहिँ त्यो कर्मलाई चाहिँ अनिवार्य रूपमा पछ्याएर नै छोड्छ। जस्तो कि आफ्नो तपाईँको एकदमै विद्वान भए तापनि कर्म भनेको त्योभन्दा पनि अस्थूल, एकदमै सानो हुन्छ। त्यस कारणले त्यो पछ्याएर नै छोड्छ, त्यो भोग्नु नै पर्छ। त्यो भोग्दाखेरि पनि तपाईँको चाहिँ कहाँ के भोग्ने त भन्दाखेरि नरक लोक होइन, तपाईँको चाहिँ दुर्गति अथवा तपाईँको चाहिँ पाप कर्म गरेको प्रतिफल भनेको चाहिँ नरक लोक र दुर्गति हो। नरक लोक भन्यो भने तपाईँको चाहिँ 18 ताप नरक जुन एउटा शीत नरकहरू हुन्छ, त्यो नरकको दुःखहरू कस्तो हुन्छ? अब हामीले अहिले सानो एउटा चिसो खप्न सक्दैन, तातो खप्न सक्दैन, होइन? नरकको तपाईँको चाहिँ त्यो ज्वालामुखीको आगोहरू कस्तो होला, होइन? त्यस्तो खालको दुःखहरू चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। अब पुण्य सञ्चय राम्रो गरेछ भने पक्कै पनि त्यो दुःखहरू भोग्नु पर्दैन, सिधै तपाईँको चाहिँ मुक्ति प्राप्ति हुन्छ। जो व्यक्ति तपाईँको चाहिँ बित्नासाथ मुक्तिको देह प्राप्ति भएर जान्छ। जो व्यक्ति तपाईँको चाहिँ पाप कर्म गरेको छ भने सिधै तपाईँको चाहिँ नरकलोक प्राप्ति हुन्छ भने अब पाप कर्म र धर्म बराबर गर्ने व्यक्तिहरूले चाहिँ अन्तर्भाव प्राप्ति हुन्छ। अन्तर्भाव प्राप्ति भइसकेपछि फेरि अन्तर्भावको समयमा पनि उहाँले बुद्ध ज्ञान प्राप्ति गर्नु सक्ने जुन अवसरहरू प्राप्ति हुन्छ, त्यो समयमा विशेष गरेर चाहिँ गुरुजन लगायतका आफ्नो इष्टमित्र र आफूले गरेको पूर्वजुनीको जुन एउटा कुशल कर्ममा भर पर्ने हुनाले अथवा त्यो धर्म अभ्यास साधनामा भर पर्ने हुनाले त्यति बेला धर्म अभ्यास राम्रो गर्नुभएको छ र साधना राम्रो गर्नुभएको छ भने त्यो समयमा जति पनि तपाईँको चाहिँ बाहिरी आवासहरू हुनुहुन्छ, त्यो तपाईँको विशेष गरेर बुद्धको कायाको जुन एउटा प्रतीकको रूपमा चाहिँ जुन एउटा दर्शन प्राप्ति भएर आउँछ, त्यो दर्शन पनि आफ्नै चित्तको स्वरूपको रूपमा परिचित भयो भने त्यो समयमा चाहिँ मुक्ति प्राप्ति हुन्छ। त्यो परिचित नभए तापनि गुरुजनहरूले धर्मदेशनाको माध्यमबाट पनि परिचित गराउँछ। त्यो परिचित गराउँदाखेरि पनि अब मुक्ति, के भन्छ, परिचित भयो भने चाहिँ मुक्ति हुन्छ र भएन भने फेरि उसलाई चाहिँ फेरि दोस्रो हप्ता तेस्रो हप्ता हुँदै तपाईँको चाहिँ सातौँ हप्तासम्म चाहिँ त्यसरी चाहिँ रहन्छ र अन्तको 49 दिनपछि चाहिँ अनिवार्य रूपमा उसले चाहिँ यो अन्तर्भावको जुन एउटा देह चाहिँ परित्याग गरेर ऊ कुनै न कुनै देह प्राप्ति भएर नै छोड्छ। त्यो देहहरूमा चाहिँ राम्रो तपाईँको चाहिँ देह प्राप्ति होस्। उत्तम देह भनेको मानव देह नै हो। मानव देह बिना जुन बुद्ध ज्ञान बोध गराउन सक्ने अन्य अरू कुनै देह छैन। देवलोकमा जन्मे पनि बुद्ध ज्ञान प्राप्ति गराउन सकिँदैन। त्यस कारणले गर्दाखेरि मानव देह नै जन्मेर चाहिँ त्यसको माध्यमबाट उहाँले बुद्ध ज्ञान प्राप्ति गर्नु सक्नु भन्ने खालको एउटा प्रार्थना र जुन प्रणिधानहरू पनि हामीले गर्नु एकदमै जरुरी हुन्छ। हुन त अब उहाँ बजै पक्कै पनि भगवान् बुद्धको भूमि प्राप्ति गरिसकेको छ भने हामी कुनै दोमत छैन, किनभने उहाँको पुत्रहरू र बुहारीहरूले एकदमै तपाईँको चाहिँ राम्रो कार्य गरिसक्नु भएको छ। त्यसको माध्यमबाट उहाँ अनिवार्य रूपमा चाहिँ बुद्ध ज्ञान अथवा बुद्ध भूमि प्राप्ति गरिसक्यो भनेर त्यो विश्वस्त छु। र अब उहाँले बुद्ध ज्ञान बोध गरिसके तापनि उहाँ लगायतका अन्य प्राणीहरू असङ्ख्य छ। कोही कसैले तपाईँको चाहिँ एउटा बत्ती पनि बालिदिने मान्छे हुन्न, होइन? तपाईँको चाहिँ बत्ती पनि बाल्न दिने मान्छे भए तापनि फेरि त्यस्तो खालको सोच विचारले युक्त भएको त्यो पनि हुन्न। त्यस कारणले त्यस्तो खालको अवस्थामा रहेका ती प्राणीहरूको उद्धारको निमित्त पनि हामीले आज यो जुन एउटा साधनामा समेट्न सक्यो भने पक्कै पनि त्यो जुन एउटा सुनमा सुगन्ध भनेको जस्तै त्यो एकदमै ठुलो मात्रामा फल प्राप्ति हुने हुनाले चाहिँ हजुरहरू सबैजनाले यहाँ आएको समयमा आफ्नो समयलाई चाहिँ खेर नफेलेर आएको स्वरा बनाउनु एकदमै जरुरी हुन्छ। नत्र भने केवल तपाईँको धर्मको एउटा प्रतिबिम्ब मात्र बन्नु पुगिन्छ। भगवान् बुद्धले भनेको जस्तै धर्मलाई चाहिँ धर्मको अवस्थामा गर्नु जानेन भने सोही धर्मको कारणले गर्दाखेरि फेरि नरक पतन हुने कारण पनि बन्नु पुगिन्छ। त्यस कारणले केवल यहाँ आएर यतिकै बस्नु भनेको चाहिँ के भन्छ, धर्मको प्रतिबिम्ब जस्तो मात्र हुन्छ। आफ्नो शरीरको प्रतिबिम्बलाई चाहिँ हाम्रो शरीरको जुन एउटा वास्तविक कार्य गर्नु नसकेको चाहिँ त्यो धर्मको प्रतिबिम्बले चाहिँ वास्तविक जुन एउटा कार्य चाहिँ गर्नु सकिँदैन। र वास्तविक कार्य भनेको हाम्रो मनको द्वैत विचार र त्यो कर्म कलेश, त्यो कर्म आवरणहरूलाई, त्यो असत्य विचारहरूलाई चाहिँ दमन गरेर विशुद्ध विचार प्राप्ति गराउनुको जुन एउटा स्रोतलाई नै धर्म भनेर भनिन्छ। त्यो खालको सोच विचार चाहिँ उत्पन्न गरेर बसिदिनु होला। र विशेष गरेर हामी अब के के बिचमा हुँदै जान्छ त्यो भन्दै जानेछौँ। हजुरहरूले पनि त्यो अनुसारको भावना प्रकट गराइदिनु हुन अनुरोध गर्नु चाहे। र हुन त हजुरहरूले अब गरिरहेको नै हुन्छ, होइन? र तापनि यो तपाईँको चाहिँ धर्मको कुरालाई चाहिँ भन्यो भने आज तपाईँको आफ्नो जुन एउटा यादहरूलाई चाहिँ ताजा गराउने जुन कारण पनि हुन्छ। त्यस कारण अलिक सजिलो सहज हुने हुनाले चाहिँ सुन्यो भने चाहिँ धेरै फाइदाहरू हुन्छ। त्यस कारणले हजुरहरूले त्यो भावना राखेर पढ्नेहरूले पढ्नुहुन्छ के अरे, अन्यहरूले चाहिँ मानी जपेर बसिदिनु होला। हस्, धन्यवाद।
ལྷུན་པོ་དག་པ་ཛ་དྲག་དཔལ་དང་ནི། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་ཡེ་ཤེས་བཙུན་པ་ཛ་ར་སྒྲོག་པ་འདི། མཛེས་མཛའ་ཀུན་པའི་བཀྲ་ཤིས་དཔལ་འབར་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ། འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་ཅན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཤིང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་མཚན་ལས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་འདོད་འཇོ་བཀྲ་ཤིས་གསེར་གྱི། བདེ་མཆོག་ཀུན་བཟང་ཡིད་འོང་སྐར་མ་ལ། སྙན་གྲགས་དུང་དང་ཕུན་ཚོགས་དཔལ་བེའུ། མི་ནུབ་རྒྱལ་མཚན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན་ཅན། ཕྱོགས་དུས་རྒྱལ་བ་མཆོད་ཅིང་དགྱེས། དགྱེས་སོ་ངོ་བོ་དྲན་པའི་དཔལ་བེའུ། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདེ་མཆོག་སེམས་དཔའི། མིག་ཏུ་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སོགས། སྤང་གི་བུ་དང་ཀླུ་དབང་མི་མེད། རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་མཛེས་འཁོར་ལོ་དང་། དྲི་ཆུ་ལྷ་དང་བདུད་འདུལ་རྡོ་རྗེ། པི་ཝང་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་མཚན་ཅན། ས་གསུམ་གནས་གསུམ་དགེ་ལེགས་བཀྲ་ཤིས། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་བརྩོན་པ། བགེགས་དང་ཉེ་བར་འཆི་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་གེ་སར་སྡོང་པོ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ། སྐུ་མདོག་མཁའ་འགྲོ་མ་མོའི། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་འགྲོ་གི། བྱིན་གྱིས་རློབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨེ་མ་ཧོ། འགྲོ་སྒྲོལ་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཞིང་ཁམས། ཆོས་ཉིད་དུས་གསུམ་སྐྱེ་འགག་མེད་པའི་ངང་། འཇའ་འདྲ་ལོངས་སྤྱོད་བདེ་བ་ཆེན་པོའི། ནམ་མཁའ་བཞིན་དུ་ཐུགས་རྗེ་ཆོས་དྲི་མེད། བླ་མ་ཆོས་ཀྱི་སྐུ་ལ་གསོལ་བ། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། བདེ་ཆེན་ལྷུན་གྱིས་གྲུབ་པའི་ཞིང་ཁམས། མཐུ་དང་ཡོན་ཏན་ཕྲིན་ལས་ཀྱི། ཡེ་ཤེས་ལྔ་ལྡན་བདེ་བར་གཤེགས་པའི་སྐུ། གདུལ་བྱའི་བྱེ་བྲག་སྣ་ཚོགས་སོ་སོར་བ། བླ་མ་ལོངས་སྤྱོད་རྫོགས་སྐུ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། མི་མཇེད་འཇིག་རྟེན་དག་པའི་ཞིང་ཁམས་སུ། ཐུགས་རྗེ་ཆེན་པོས་འགྲོ་བའི་དོན་ལ། གང་ལ་གང་འདུལ་ཐབས་ཀྱིས་འགྲོ་དོན་བྱེད། དེ་ལྟར་མ་བྱས་ད་ལྟ་དུས་གསུམ། བླ་མ་སྤྲུལ་པའི་སྐུ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན། རྡོ་རྗེ་སེམས་དཔའ་ཀ་ར་རྡོ་རྗེ་དང་། ཤྲཱི་སིང་ཧ་བར་དུ་བྱིན་རླབས་ཏེ། དེ་ལྟར་མ་བྱས་ད་ལྟ་དུས་གསུམ་གྱི། རྫོགས་ཆེན་བརྒྱུད་པའི་བླ་མ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ། དེ་ལྟར་མིག་གི་ཡུལ་དུ་སྣང་བ་ཡི། ཕྱི་ནང་སྣོད་བཅུད་དངོས་པོ་ཐམས་ཅད། བདག་འཛིན་མེད་པའི་ངང་ལ་ཞོག། གཟུང་འཛིན་དག་པ་གསལ་སྟོང་ལྷ་ཡི་སྐུ། གདུལ་བྱ་རང་གྲོལ་གྱི་བླ་མ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། དེ་ལྟར་སྣང་བའི་ཡུལ་དུ་གྲགས་པ་ཡི། སྙན་དང་མི་སྙན་འཛིན་པའི་སྒྲ་རྣམས། ཕྲག་དོག་བསམ་མནོ་བྲལ་བའི་ངང་ལ་ཞོག། ཕྲག་དོག་སྐྱེ་འགག་མེད་པ་རྒྱལ་བའི། ཕྲག་དོག་རྒྱལ་བའི་གསུང་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན།